र दुर्गा प्रसाईले पार्टी खोल्यो भनेर म जाइहाल्ने, अर्काले खोल्यो भनेर जाइहाल्ने, म त्यो खेमराज सेना होइन। अर्का दुर्गा प्रसाई कसले बनायो? अभियानले बनायो।
हो।
र संसारमा व्यवस्था चेन्ज कसले गर्छ? अभियानकर्ताले गर्छ, पार्टीले गर्दैन। स्यालले बाघको छाला ओढेका थिए अनि भन्छ पृथ्वी पथ भनेका छन्। पृथ्वी पथमा कहाँ पुगिन्छ? पोखरा पुगिन्छ। पढिया भए पो त होइन। र त्यसमा राजा को? कुशको राजा।
अँ।
त्यही कुशको राजालाई गएर दाम राख्ने भन्ने कुरा थाहा छैन। के भनिएको थियो? गाला हान्नुपर्ने हो कि होइन भने नि। आज प्रचण्डलाई 5 लाखको सुट लाउन त्यो अपाङ्ग भएको जनताले पठायो होइन। र त्यस कारण के देशको मुहार फेरिदिन्छ कि भने पठा, यिनले के गरे आफ्नै मुहार फेरे। हाम्रो इज्जत गयो नि, प्रत्येक नेपालीको इज्जत गयो।
उम्,
पहिलो पार्टी के हो? त्यो समाजवादी हो कि त्यो कम्युनिस्ट हो कि त्यो के पार्टी हो?
उम्,
त्यो धार्मिक पार्टी हो कि? नमच्चिनी पिङको सही झड्का भन्छ कि नमच्चिनी पिङको सही झड्का मात्रै हो। ल हाम्रो अब रविजी के त भने नक्खुमा जानुभयो, सबै कृष्णप्रसाद भट्टराई लगायत ओली लगायत शेरबहादुर त्यही नक्खुमा बसेर प्रधानमन्त्री भयो।
उम्,
हाम्रो पनि के त प्रधानमन्त्री हुनुहुन्छ भन्ने छ, फुइँकी हानेको छ। त्यसमा मान्छेले उहाँ के केसमा जेल जानुभयो, कृष्णप्रसाद भट्टराई के केसमा जेल गयो भन्ने कुरा के त हो।
अँ,
अब प्रधानमन्त्री हुने लाइनमा जस्तो दुर्गा प्रसाईको हो, दुर्गा पोलिटिकल केसमा गएको हो नि ऊ त।
अँ,
आज के दुर्गा प्रसाई अगाडि बढिराखेको छ, भोलि गएर यो अभियान सफल भयो भने म गएर म प्रधानमन्त्री बन्छु भन्नुहुन्छ, माला तोली लाउँछ नि दुःख गरेपछि नि।
उम्,
त्यो हो के कुरा नि? जेल जानु सर्टिफिकेट होइन बाबा। त्यस कारण यहाँ जे पनि घटना घट्न सक्छ, जे पनि हुनसक्छ। अब ओलीजीहरूलाई झापड हो, विपिन जोशीको बाबुआमा बहिनी उहाँ पुग्नु भनेको यिनीहरूलाई झापड हो, निकम्मा भई भने हो यो।
उम्, उम्, उम्,
यो त गभर्मेन्टले के गरिदिने हो त? गभर्मेन्ट लेभलमा जानुपर्ने हो, मोदी ओलीजी जानुपर्ने हो, परराष्ट्र मन्त्री जानुपर्ने हो, त्यहाँ भारतमा होइन, त्यहाँ कति दिन बस्नुपर्ने हो, त्यो गर्नुपर्ने हो। र त्यसको प्रतिनिधित्व के त आज उसले भन्छ धिक्कार हो हेर्नु चाहिने होइन। अब अहिले आएर युवराज पारसलाई गाली गर्छन्।
हो।
युवराज पारसका भन्दा पनि यी नवराजाहरूको चाहिँ नवयुवराजले उल्का मच्चाको के त के जनताले टुलटुल हेरेर बसिरहेको छ। यी कुन हालतमा आएका थिए? यिनीहरूका बिजनेस सिजनेस केही पनि छैन, दुई चारवटा घरका मालिक कहाँ भयो त्यो हिसाब गर्ने दिन अब के त न। अब यिनीहरूलाई देख्दा लाजले पनि लाज मान्न थाल्यो भने, जुन लाज भन्ने हुन्छ नि तिनीहरूले त्यसै लाज मान्न थाल्यो। र त्यस कारणले चाँडोभन्दा चाँडो यहाँ के हुन्छ त्यो राजनीति ठुलो परिवर्तन, ठुलो भुइँचालो जान्छ। नेपाली आर्मी पनि चुप लाएर बसेको छैन होला नि। नेपालीको आस्थाको केन्द्र भने कि राज संस्थै हो होइन कि नेपाल आर्मी हो? हेर्नु राज संस्था त रहेन अब।
उम्।
र त्यस कारण अब यो देश जोगायो भने नेपाल आर्मीले जोगाउन सक्छ, अरूबाट यो ओली सोली शेरबहादुर राष्ट्रिय भाउजूहरूबाट यो देश जोगिँदैन।
दुर्गा प्रसाईले पार्टी खोल्दैछन्, यो पार्टीमा अब खेमराज सेढाई पनि जानुहुन्छ कि के गर्नुहुन्छ?
मैले किन पार्टी खोलेर पार्टीमा जाने भए म नेपाली काङ्ग्रेस जस्तो पार्टी छोड्छु?
उहुँ,
पार्टीले देशमा के गर्यो, कहाँ पुर्यायो भन्ने कुरा जब मानिसको मनोभावना जनताप्रतिको वितृष्णा पार्टीपट्टि भइसकेको छ।
उहुँ,
पार्टी खोल्नु भनेको मतलब के त भने फेरि दलाली गर्नु, देश बर्बाद गर्नुको लागि खोल्ने भन्ने जनतामा आइसकेको छ। र पार्टीका सदस्यहरूलाई लुटाएर चोरको दृष्टिले हेर्न थालिसकेका छन्।
उहुँ,
त्यो अवस्थामा म नेपाली काङ्ग्रेस जस्तो पार्टी जसले जिन्दगी मैले नेपाली काङ्ग्रेसमा बिताएँ, म कृष्णप्रसाद भट्टराईको सानिध्यमा हुर्केको मान्छे, र त्यस कारण आज मैले जब जुन पार्टी छोडेर म बसेँ, म त के त एक प्रकारले भन्ने हो भने त त्रिशुलीमा पौडी खेलिसकेका मान्छे म टुकुचा पौडी खेल्छु है, मबाट त्यत्रो गल्ती कहिले पनि हुँदैन।
उहुँ, उहुँ,
र मैले तपाईँलाई आज के भनिदिएको छु भने पार्टी चाहिँ के कुनै पनि नयाँ पार्टी खोलेर तँलाई भोलि प्रधानमन्त्री बनाउँछु भने पनि म कुनै पार्टीमा के त म जोइन हुँदैन।
उहुँ,
म गएर पार्टीमा दुर्गा प्रसाईले पार्टी खोलेर म त्यो पार्टी मैले बुझिएको छु पार्टी के हो, पार्टीमा के हुन्छ, पार्टी कसरी चल्छ, सबै थाहा छ, सबै थाहा छ।
अँ, अँ।
र त्यस कारणले मलाई पर्स एन्ड कन्स थाहा हुनाले म दुर्गा प्रसाईसँग लागेको पनि कारण के त मैले लागेको होइन, म दुर्गा प्रसाईको कुनै पनि कमिटीमा म छैन।
त्यही त, दुर्गा प्रसाईको अभियानमा सँगसँगै हिँड्नुभयो तपाईँ।
अभियानमा सँगसँगै हिँडेको मतलब के त भनेदेखि चाहिँ उसले निम्ता गरेपछि म जान्छु, जसले निम्ता गर्छ म जाइदिन्छु, मेरो लागि केही पनि छैन।
उहुँ,
एमाले निम्ता गर्छ भने गएर भाषण गरिदिन्छु म, आफ्नो कुराहरू राख्नु त जसले गर्दा पनि हुन्छ।
उहुँ,
तर कुरा के त भने दुर्गा प्रसाईको ब्यानर जुन छ नि, राष्ट्र बचाउ भन्ने जुन चाहिँ अभियान हो, त्यो राष्ट्र बचाउन चाहिँ आज सबैको आवश्यकता भएको हुनाले धर्म संस्कृति सबै बचाउ, राष्ट्र बचाउ भन्ने अब जुन अभियान छ त्यो अभियान ब्यानर मलाई मन पर्यो।
उहुँ,
ब्यानर मन परिसकेपछि मैले खालि नैतिक समर्थन गरेँ, म नैतिक समर्थन गरेँ। तपाईँले सोध्नुभयो आज, धन्यवाद छ बाबु। र दुर्गा प्रसाईले पार्टी खोल्यो भनेर म जाइहाल्ने, अर्काले खोल्यो भनेर जाइहाल्ने, म त्यो खेमराज सेना होइन। मैले पनि सोची विचारिकन के त भनेदेखि चाहिँ पार्टीमै बस्ने भए चाहिँ काङ्ग्रेसै छ नि।
त्यही त।
पुरानो पार्टी जो विश्वेश्वर प्रसाद कोइरालाले सिर्जना गरेको पार्टी र हामीले त विश्वेश्वर कोइरालाबाट लिएको हो सदस्यता। त्यस्तो मान्छे त्यति चाहिँ त्यो मान्छेले जब नेपाली काङ्ग्रेस पार्टी त परित्याग गरेर बस्यो भने, नेपाली काङ्ग्रेस पार्टी नै परित्याग गरेर बसिराखेको छ भने त्यसले गएर अब दुर्गा प्रसाईले पार्टी खोल्यो, अर्काले पार्टी खोल्यो भनेर जाने त कुरै आउँदैन नि। त्यस कारण चाहिँ कुरा के छ भनेदेखि चाहिँ त्यो त नबुझिया हो। तपाईँले जो सोधिदिनु भयो thank you for that. म के गरिदिनु त, अभियान हो, मैले अभियानलाई साथ दिए हो, पार्टीलाई होइन। भोलि अब उसले दुर्गा प्रसाईले के अरे पार्टी खोल्यो भने ऊ एक्लै हुन्छ, म के गरिदिनु त। तपाईँले फेरि उसको ऊहरूमा देख्न पाउनुहुन्न तपाईँले, यो पनि मैले वचन दिएँ। फेरि उसले
यदि दुर्गा प्रसाईले पार्टी खोल्यो भने त्यो अब दुर्गा प्रसाईको कार्यक्रममा खेमराज सेनालाई देख्न पाउँदैनन्।
देखिँदैन। म पार्टीमा गएर गएँ त कसैको पनि पार्टीमा गएर भाषण गर्दिनँ है कि
अब पार्टी सिस्टम नै नराम्रो, यस्तो खराब हो र यहाँ पार्टी नेतृत्व खराब भयो भनेर यो व्यवस्था परिवर्तन गर्न लाग्ने भनेको तपाईँहरू अब व्यवस्था परिवर्तन गर्नकै लागि खोल्ने त होला नि दुर्गा प्रसाईले दल त, पार्टी त।
होइन त बनाए त भने होइन होइन होइन, सुन्नुहोस्, बनाए होइन भन्ने त त्यही हो। तर जनतामा त के परिसक्यो भने नि, जनताले अहिले अभियान खोजेको छ। अभियान कस्तो अभियान भनेदेखि चाहिँ जसले जुन अभियानबाट देश मुक्त होस्, जुन अहिले कोरोना भाइरस भन्दा नि खतरा भाइरस यहाँ देशमा पसेको छ, जसले चाहिँ के त भने सरकारी ढुकुटीको सत्यानाश पारेको छ, देश बर्बाद गर्ने भाइरसहरू लखट्नको लागि अभियान कसैले गर्छ भने फेरि जसको अभियान माग्छु म फेरि।
हो।
मलाई त्यो बिहान चित्त बुझ्यो भने मलाई के त, मलाई अर्थ केही पनि चाहिएको छैन, मलाई कुनै पदको लोभ पनि छैन, मलाई पैसा लोभ पनि छैन मलाई। र त्यस कारण मलाई एउटै कुरा के छ भने यो देशको मुहार चेन्ज गर्नुको लागि यो भाइरसहरू लखेट्नु छ। त्यो भाइरस लखेट्नु भनेर जसले साथ दिन्छ त्यसको पछि म लाग्ने हो। हेर्नुहोस्, म अघि पनि लाग्दिनँ, पछि लाग्ने, अघिल्तिर आउँछु भने मैले के त ब्यागबाट समर्थन गर्छु। म त्यसरी त्यति उल्लु होइन कि, त्यति लल्लु होइन कि म के त भनेदेखि चाहिँ नि मलाई कसैले पैसा दिएर कुनै पार्टीमा लगोस्, त्यो असम्भव कुरा थियो। त्यो असम्भव कुरा र मैले गर्दिनँ, म गर्दिनँ, मेरो डिक्सनेरीमा छैन त्यो। भन्नुभयो भने मेरो डिक्सनेरीमा अब काङ्ग्रेस बाहेक न काङ्ग्रेसले बोलाए जान्न म,
तपाईँ जन्मिँदैदेखि काङ्ग्रेस हो, मर्दासम्म काङ्ग्रेस नै हुनुहुन्छ।
होइन काङ्ग्रेस छैन म अहिले, स्वतन्त्र हो म। अब मैले कसैको मरेको लासमा मैले कसैको झन्डा ओढ्न चाहिनँ मैले। र त्यस कारण के त भने अब जम्मै छदम भेष रहेछ। पार्टीको एउटा चाहिँ उद्देश्य छ, त्यो पार्टीको उद्देश्य विश्वेश्वरले एउटाबाट सुरु गर्नुभयो, अब विश्वेश्वर कहाँ जानुभयो, कृष्णप्रसाद कहाँ जानुभयो। र त्यस कारण जब सिद्धान्त कुनै पनि पार्टीले छोड्छ भने त्यस्ता पार्टीका पछि के त लागिँदैन। र त्यस कारणले पार्टीले नै हो, त्यस कारण मल्टी पार्टीले यो देश बनाउने, गणतन्त्रले हो अरू देश बनाउने। तर आज के त भने त्यो चाहिँ हामी कहाँ फेल भयो नि त, हामी कहाँ त फेल भयो।
हो,
किनभने ड्राइभर गतिलो परेन, जतिसुकै राम्रो कार तपाईँको महँगोभन्दा महँगो कार के त रोयल फ्लायर ल्याए पनि ड्राइभर गतिलो परेन, एक्सिडेन्ट हुन्छ।
त्यही त, ड्राइभर गतिलो परेन। अब ड्राइभर गतिलो बनाउनको लागि राम्रो ड्राइभर बनेर दुर्गा प्रसाई आउने अरे अब।
हो, त्यस कारणले चाहिँ सबै भन्ने बेला त्यही भन्छन्, तर गएर त्यही भासिन्छ। म एउटै कुरा तपाईँलाई फेरि दोहोऱ्याएँ के त भने जब भट्टीभित्र पस्छ नि, पैसै दुध खाएर निस्क्यो भनेर कसैले पनि विश्वास गर्दैन। तपाईँ भट्टीभित्र जानुभयो, तपाईँले केही रक्सी खानु भएन, किनभने त्यो भट्टी भनेको के हो त, भट्टी भनेको के हो भनेदेखि चाहिँ नि रक्सी खाने ठाउँ भन्ने मान्छेलाई परिसकेको छ। भन्नु भएन कि रेड लाइट एरिया भनेपछि त्यो बदमासी गर्ने ठाउँ हो भन्ने कुरा चाहिँ थाहा पाउने थाहा पाइसकेको छ।
हो।
र त्यसमा कहाँबाट आयो भने रेड लाइट एरियाबाट आएको भन्यो भने के त म चोखो भएर आएँ भन्ने कुरा भन्यो भने मान्छे हाँस्छ हेर्नुहोस्। अब त्यस्तो हुने मान्छे रेड लाइटमा जाँै जाएन नि। र त्यस कारणले कुरा के हो त भन्नुहुन्छ भनेदेखि चाहिँ अहिलेको परिप्रेक्ष्य भनेको यो देशलाई पार्टीको खाँचो होइन,
राज संस्थाको खाँचो।
राष्ट्रिय होइन, राज संस्थाको खाँचो होइन, राष्ट्रिय व्यक्तिहरूको खाँचो जसले देशलाई माया गर्छ। भन्नुभयो कि यहाँ अब दुईटाको लडाइँ हो अहिले, राष्ट्रिय र राष्ट्रियको लडाइँ। जो वर्दीमा बसेर, फेरि वर्दी भने पुलिसको मात्रै हुँदैन, सरकारी लुगा पनि जो लाउँछ नि त्यो पनि वर्दी हो। वर्दीभन्दा पुलिसको मात्रै हामी सम्झिन्छौँ। ओलीले लगाएको कोट पनि त्यो सरकारी वर्दी नै हो, कुनै पनि सचिवले लगाएको कोट पनि सरकारी वर्दी हो त्यो। तर के त भने त्यो कोट लाएर देश लुट्न यिनीहरूलाई पठाएको होइन जनताले, जनताले बलिदान गरेको यिनीहरूलाई लुट्न पठाएको होइन, जनता शहीद भएको दुनियाँ गरेको के त नि यिनीहरूलाई लुट्नु पठाएको होइन, जनताले गोली ताप अपाङ्ग भएको यिनीहरूलाई लुट्न पठाएन। आज प्रचण्डलाई 5 लाखको सुट लाउन त्यो अपाङ्ग भएको जनताले पठाएको होइन। र त्यस कारण के देशको मुहार फेरिदिन्छ कि भनेर पठा, यिनले के गरे आफ्नै मुहार फेरे, जनताको होइन देशको होइन, आफ्नो मुहार फेरिसकेपछि यिनीहरू बदनाम भए। बदनाम भइसक्दाखेरि कुरा के त भने अब यिनीहरूले त्यही पनि केही हुन्छ कि भनेर पासा फालिरहेका छन्। र त्यस कारण चाहिँ के त यिनीहरू कसरी आफ्नो बेइज्जती भइरहेको छ। हिजै कुरा गर्नु, इन्डियाबाट के त भने विदेश सचिव आयो, अनि ओलीजीको होइन, ओलीजीको कत्रो सपना थियो, उहाँ चाहिँ के त हैदराबाद हाउसमा लाग्छ, दिल्लीमा ऊ हुन्छ भनेपछि कहाँ आएर के त भनेदेखि चाहिँ मोदीजीले के त भनेदेखि चाहिँ अब गयामा भेट्ने हुनुभयो तीर्थस्थल।
हो, प्रधानमन्त्रीलाई भेटेर जानुभयो। झन् त्यो झन् पवित्र भूमिमा भेट्न पाउनु झन् खुसीको कुरा हो नि त्यो त।
होइन त्यो राजनीति गर्ने र उहाँ तीर्थ गर्ने जाने त होइन नि। र त्यस कारण कुरा के छ भने हिजोको जुन आज फोटो भाइरल भएको छ, कुनै पनि ठुला मान्छे देशको प्रधानमन्त्री कहाँ बसलाई कुनै पनि देशको प्रधानमन्त्रीको अघिल्तिर कुनै पनि विदेशको चाहिने इन्भोइ आएर खुट्टा माथि हल्लाएर के त उपर खुट्टी लाएर बस्दैन, बुझ्नु भएन कि। र त्यसमा त्यो हेपेको हो। र त्यस कारण ओलीजी यसरी बस्नु भएको छ। र त्यहाँको आएको के मिस्त्री भन्ने जुन परराष्ट्र सचिव छ, उपराष्ट्र मन्त्री पनि होइन फेरि, भने के भने सचिव जत्रो जेसुकै होइन मन्त्रीको मन्त्री हुन्छ, बुझ्नु भएन कि।
विदेश सचिव हो।
प्रधानमन्त्री ओलीको अघिल्तिर होइन, आर्जु राणा देउबाको अघिल्तिर पनि उसले उपर खुट्टी लाएर के गर्नु बस्नु हुँदैन। त्यसको मतलब के थाहा हुन्छ भनेदेखि चाहिँ डिप्लोमेटिकल्ली के थाहा हुन्छ भनेदेखि चाहिँ नि हेपेको भन्ने थाहा हुन्छ। जस्तो तपाईँको चाहिँ नि विदेशीहरू युरोपियन अमेरिकनहरूको मिटिङमा दुई कुरा गर्नु हुँदैन। एउटा कुरा मिटिङको बिचमा घडी हेर्नु हुँदैन यसरी है, उनीहरूको त्यो ठुलो बेइज्जती हुन्छ। घडी हेर्ने बित्तिकै तँलाई लेट भएपछि please you go, you don't have time भनिहाल्छ उनीहरूले। अर्को कुरा हाई गर्नु हुँदैन, भन्नु भएन कि। मिटिङको बिचमा हाई गरिदियो भने पनि के हुन्छ त, ए तपाईँले सुनिनुहोस्, ध्यान दिनुहोस्, ध्यान दियो भने त हाई आउँदैन नि त है। त्यस कारण जे कुराको पनि डेकोरम तपाईँहरूलाई थाहा छैन यस्तो कुरा। र तपाईँलाई पनि आज मैले सिकाइदिएको छु, तपाईँ कुनै भोलि ठुलो मान्छे हुनुहुन्छ, कुनै विदेशीले बोलायो, त्यसमा चाहिँ के त भने कुरा गरिराखेको छ, यसरी घडी हेरिदिनु भयो भने सिद्धि त्यो सोह्र बेइज्जत भयो हेर्नुहोस् है।
हो।
ए तपाईँलाई लेट भएको छ भने कुरा नगरौँ, उठिहाल्छ ऊ, you're late भनिहाल्छ चाहिँ नि है। अर्को कुरा तपाईँहरू मिटिङ चले, तपाईँ दुईजनाको बिचमा वार्ता भइरहेको छ, तपाईँले हाई गरिदियो होइन, हाई गरिदियो भने पनि उनीहरूले के सम्झिन्छन् त भने जस्तै त्यो के त भनेदेखि चाहिँ नि कसको हिम्मत हुन्छ एउटा विदेश सचिव आएर देशको प्राइम मिनिस्टरको अगाडि उपर खुट्टी लाएर खुट्टा हल्लाउँछ भनेपछि त्यो के भयो त्यो भनेको मतलब हामीहरू के त हाम्रो इज्जत गयो नि, प्रत्येक नेपालीको इज्जत गयो। र त्यस कारण कुरा के त भने डेकोरम हुन्छ, एउटा सचिव आउँछ सबैलाई भेट्छ, हाम्रो सचिव गएर त्यसरी भेटोस् त, हाम्रो सचिव इन्डिया गएर विदेश सचिव गएर लौ त मोदीलाई भेटोस्, मोदीलाई भेट्छ, परराष्ट्र मन्त्रीलाई भेटोस् त, सक्दैन हेर्नुहोस्। त्यस कारण बिस्तारै के हुन्छ त भन्नुहुन्छ भने मै मान्छे हुँ, जतिखेर म कृष्णप्रसाद भट्टराईको म सल्लाहकार भएर बसेको थिएँ त्यतिखेर राजदूतहरूले टाइम नलिकन, टाइम पनि हप्ता 10 दिन पहिला उहाँलाई भेट्न पाउँदैन थियो राजदूतहरूले।
हो।
अब यहाँ त अहिलेको परिप्रेक्ष्यमा राजदूत होइन, राजदूतको त्यहाँ फर्स्ट सेक्रेटरीले बोलायो भने प्रधानमन्त्री कुदेर जान्छ। त्यो अवस्था कसले गर्यो त भने, कसले अवमूल्याङ्कन गर्यो? यिनीहरूले अवमूल्याङ्कन गरे, आफू इन्ट्याक्ट रहेनन्। अब भनिसकेपछि यही चिज हो। र त्यस कारण अहिलेको परिप्रेक्ष्य चाहिँ पार्टीको आवश्यकता होइन र देशभक्त समाजको आवश्यकता हो। आज के त भने
तर पार्टी बिना सम्भव हुन्छ र सेनारीज्यू यस्तो कुरा?
होइन, एकदम सम्भव हुन्छ। तपाईँ पार्टी भन्ने बित्तिकै हेर्नुहोस्, पार्टीमा के हुन्छ भने चाहिँ पहिलो पार्टी के हो? त्यो समाजवादी हो कि त्यो कम्युनिस्ट हो कि त्यो के पार्टी हो, त्यो धार्मिक पार्टी हो कि, त्यो पहिला क्लियर गर्नुपर्छ। त्यस कारण पार्टीमा के हुन्छ भनेदेखि चाहिँ सबैजना जाने जाएन। तपाईँको पार्टीमा जुन मेनिफेस्टो आउँछ नि त्यो मलाई चित्त बुझेन, म किन जाने? अभियानमा सबै लाग्छ। फेरि
भनेपछि अहिले दुर्गा प्रसाईको अभियान जति मान्छे दौडिया छन्।
अहिलेको आवश्यकता पार्टीको आवश्यकता होइन, अहिलेको आवश्यकता भनेको के त अभियानको आवश्यकता हो। त्यो अभियान पनि के अभियान त भनेदेखि चाहिँ भाइरस फैल्ने। संसारमा क्रान्तिको इतिहासमा पार्टीले गर्दैन, जनताले फैल्छ। तपाईँको जुन श्रीलङ्कामा कुन पार्टी आयो त? राजा पातशाहहरूलाई खतम पार्न कुनै पार्टी आयो त होइन, सडकबाट मान्छे उठ्यो नि त। यो पार्टीले गर्यो भने सुन्नुभयो, बङ्गलादेशमा आज उसलाई भगाउँदाखेरि को पार्टी आयो त्यहाँ?
पार्टी त कोही पनि आएन, जनता आयो नि त। अहिलेसम्म पार्टी यो पार्टीले भगायो भन्ने कुरा सुनाउनु भएको छ। त्यस कारणले कुरा के त भनेदेखि चाहिँ नमच्चिनी पिङको सही झड्का भन्छ कि, नमच्चिनी पिङको सही झड्का मात्रै हो। र त्यस कारण पार्टी खोलेर मात्रै अगाडि बढ्छ भन्ने कुरा वाहियात कुराहरू हो। अब यो देशलाई चाहिँ अहिले देशलाई के हो त भनेदेखि अभियानको खाँचो हो, पार्टीको खाँचो भएन।
तर राजा ज्ञानेन्द्रले पनि संवैधानिक राज संस्थाको कुरा गर्नुभएको छ, त्यो अनुसारले त राजा संवैधानिक भएर बस्ने, देश चलाउने, सरकार चलाउने पार्टीहरूले नै हो।
त भने होइन, त्यो त के त भने मान्छेले चाहिँ के त भने शङ्का गर्न थाले र मान्छेले कुरा उठाउन थाले। तपाईँहरू जस्तो चाहिँ सोध्नेले सोध्न थाले कस्तो राजा त, तपाईँले चाहेको कस्तो राजा र अब ज्ञानेन्द्र हुने कस्तो राजा हो भने चाहिँ उहाँले क्लियर गरिदिए। अब हुने राजा कुनै डिक्टेटर जुमे राजा होइन, अब राजा के हो त, अब चाहिँ नि संवैधानिक हुन्छ राजा र जनताले चाहिँ के हो त भनेदेखि चाहिँ शासन गर्ने हो, राजाले शासन गर्ने होइन। त्यस कारणले चाहिँ नि त्यो भने हो, भन्नु भएन कि राजाले भनेको मतलब म डिक्टेटर राजा हुने होइन। शङ्का भयो, राजा ज्ञानेन्द्र त आउने, कस्तो भएर आउने, डिक्टेटर भएर आउने हो कि भन्दाखेरि होइन है, म त संवैधानिक भएर आउने, संवैधानिक राजा भएर आउने भने हो। त्यो
तपाईँले भनेको जस्तै त्यस्तो खालको अभियान आजसम्म कुनै पनि भएन क्या नेपालमा।
त भयो नि त।
दुर्गा प्रसादले केही गर्ला कि जस्तो देखियो, फेरि पार्टी खोल्ने कुरा गर्न थाल्यो।
होइन होइन होइन, दुर्गा प्रसाईले गरे हो नि त। आज पार्टी खोलेको 2 वर्षमा, पार्टी खोलेको 2 वर्षमा नेसनल इन्टरनेसनल दुर्गा प्रसाई बन्नु भने के हो त्यो? राजनीति अभियान खोलेको 2 वर्षमा अधिराज्यभरि नभए इन्टरनेसनल्ली आएर दुर्गा प्रसाई कसले बनायो?
पार्टी खोलेको कि अभियान खोलेको?
अभियानले बनायो।
हो।
र संसारमा व्यवस्था चेन्ज कसले गर्छ? अभियानकर्ताले गर्छ, पार्टीले गर्दैन, अभियानकर्ताले गर्छ। प्रत्येक चिजको हो। एउटै कुरा के त भने त्यतिखेर पार्टी भनेपछि मान्छेप्रति विश्वास थियो। जस्तो नेपाली काङ्ग्रेसले के गर्यो त भनेदेखि चाहिँ राणाका फ्यालिदिएको हो होइन, नेपाली काङ्ग्रेसले फ्यालिदियो हो। त्यो बेलासम्म के थियो पार्टी भनेपछि मान्छेमा आस्था थियो। तपाईँहरूलाई के कुरा गर्नु, हामी नै हेर्नुहोस्, हामी त्यो बेलाको अराष्ट्रिय तत्त्व, हामीहरूको चाहिँ नि अराष्ट्रिय तत्त्व, हामीहरू त घर नुवाकोट हो र त्यस कारण हामी दसैँको बिदा अथवा कहिलेकाहीँ घर गइयो भने पनि घरमा पुलिस आउँथ्यो बुझ्नु भनेर नि, तब हजुर कति दिन बस्ने, के गर्ने है कि के गर्ने र भनिसकेपछि हामीलाई सबैको सपोर्ट हुन्थ्यो गाउँलेहरूको। र जति चिनिया मान्छेले के भन्थ्यो, जानुहोस् बाबु तपाईँ जानुहोस्, अगाडि जानुहोस्। अनि त्यसो साँच्ची पर्दा हामीलाई लुकाउँथे, हेर्नुहोस् लुकाइदिन्थे। ऊ त्यहाँ फलान ठाउँ बदमासी गरिरहेको छ, फलान ठाउँ लुकिया छ भन्थ्यो नि, चोर भयो त, ऊ त्यो घरमा लुकिया छ भन्थ्यो नि त।
हो।
त्यो लुकिया भए पनि होइन यहाँ कोही पनि छैन। कसले साथ दिए त? जनताले साथ दिए। त्यो कसलाई साथ दिए? पार्टीलाई साथ दिए। त्यो पार्टीले के त हामीहरूलाई बचाउँछ भनेर साथ दिए र त्यही साथ दिँदा दिँदै पार्टीले के त चुनाव जित्यो र पार्टीले के जनतालाई धोका दियो है। र त्यस कारणले पार्टीले कसलाई धोका दियो? जनतालाई धोका दियो। र संसारमा जितेर आएर मात्रै नेता हुँदैन, भन्नु भएन कि उसको कार्यक्रम हेर्छ जनताले। र त्यस कारणले नेता चिन्ने कस्तो छ भनेदेखि चाहिँ कार्यक्रमबाट चिन्ने हो। जनताको उत्थान हुने, देशको मुहार चेन्ज हुने काम के गर्यो त नेताले? तर यिनीहरूले त केही पनि गरेन। जनतालाई झुक्क्याए हेर्नु, झुक्क्याइसकेपछि जनताप्रति के तिरस्कार भयो त भनेदेखि चाहिँ पार्टी र पार्टीका कार्यकर्ता भनेको के हो त भने फटा हुन् र यिनले हामीलाई लुट्छन्, हामीलाई लुट्छन् भन्ने जनतामा परिसकेपछि अब अहिले आएर फेरि पार्टी खोलेर म के गर्छु त? खोइ रवि लामिछानेले त पार्टी खोलेर गयो भने के भयो त? रवि लामिछानेले पार्टी खोल्नुभयो, अहिलेसम्म रवि लामिछानेजीको त जेन्डर क्लियर त भएको छैन। उहाँ के पार्टी हो? यो हो मेरो उद्देश्य हो भन्नु पऱ्यो नि, होइन? मेरो धर्मनिरपेक्ष अथवा यो हो, म यसो गर्छु, होइन? म के हो त भने केही पनि उद्देश्य छैन,
त्यही त तपाईँले भन्नुभएको जस्तो अभियान त दीर्घकालीन रूपमा त हुँदैन नि, एक दिन न एक दिन त त्यो त चाहिन्छ, व्यवस्था चाहिन्छ, पार्टी चाहिन्छ।
हुँदैन। आखि होइन होइन, आखि अभियानले हेर्नुहोस्, अभियानले एउटा टुङ्गोमा पुर्याइदिन्छ, एउटा ग्राउन्ड क्लियर गर्छ अभियानले। सुन्नुहोस् यहाँ, अभियानले गर्ने के हो त भनेदेखि चाहिँ अन्यायी अत्याचारीहरूको अभियान भने के त व्यवस्था विरोधी हो भन्नु भएन कि यो व्यवस्थाले अब यो देशलाई कल्याण भएन। जस्तो डाक्टरले के गर्छ त भनेदेखि चाहिँ कुनै बिरामीलाई कुनै औषधिले भेटेन भने अर्को औषधि सारिदिन्छ नि, अर्को औषधि सारिदिए जस्तै अभियानले के गर्छ त भनेदेखि चाहिँ यो व्यवस्था भएन, अब यो व्यवस्थाले खान्दैन, लाउन दिएन र जनताले सुख पाएन र देशले निकास पाएन।
हो।
र मान्छे चाहिँ व्यक्ति धनी भयो, अन्त के हुन्छ त भने नेता गरिब जनता धनी हुन्छ। यहाँ जनता गरिब नेता धनी भयो भएपछि आक्रान्त भयो, ऋणले चाहिँ नि चरम चुलीमा पुग्यो, जनताले सुख पाएन, अमन चैन भएन भनेपछि अनि अभियानकर्ता आउँछ। अभियानकर्ताले त्यसलाई फ्यालिदिन्छ। अभियानले के गर्छ त भनेदेखि चाहिँ अभियानकर्ता यो नसोच्नुहोस् भोलि दुर्गा प्रसाई नै प्रधानमन्त्री हुन्छ, भोलि खेमराज सेढाई नै के हुन्छ, त्यो होइन। अभियानमा लाग्ने मान्छेहरू त्यसले चाहिँ कहाँ पुर्याइदिन्छ भने एउटा ग्राउन्ड क्लियर गरिदिन्छ। त्यसले एउटा वातावरण के ल्याइदिन्छ त भने अन्याय अत्याचारीलाई फ्याँकेर एउटा ग्राउन्ड क्लियर गरिदिन्छ। अनि त्यो ग्राउन्डमा फुटबल खेल्नु नि तपाईँ, जसले गोल गराउँछ त्यो प्रधानमन्त्री हुन्छ। यहाँ त ग्राउन्ड क्लियर नगर्ने अनि अन्याय भयो भनेको छ, अत्याचार भयो भनेको छ। आज रविजीकै कुरा गर्नुहोस् तपाईँ, होइन, भनेको छ, मान्छेले घेरेको छ। अब नक्कु जेलमा आएपछि सबै प्रधानमन्त्री नक्कु जेलमा बसे, र त्यस कारणले उहाँ पनि प्रधानमन्त्री हुनुहुन्छ। उहाँको के केस हो, जेल पर्ने चाहिँ जहीँ प्रधानमन्त्री हुने हो भने नि त त्यो चार्ल्स शोभराजै प्रधानमन्त्री भइहाल्थ्यो नि यहाँ। र जेल विभिन्न कारणले बसिया हुन्छन्। त्यस कारण जेल बस्ने बित्तिकै, नक्खुमा बस्ने बित्तिकै प्रधानमन्त्री हुन्छ भनेर हल्ला मचाइरहेका छन्। हेर्नुहोस् अहिले अब हाम्रो ठुलो मान्छे ठुलो ठाउँमा बस्यो, बुझ्नु भएन कि। र त्यसको इन्डियामा चाहिने एउटा जाति छ जाट भन्ने, त्यसलाई उहाँ केन्द्रमा चाहिने मुद्दा लाग्यो भने पनि मेरो छोरो त केन्द्रमा गएको छ, ठुलो मान्छे हुने भयो उहाँ गाउँमा हल्ला हुन्छ कि भन्नु भने लागेको छ उसलाई मुद्दा हेर्नुहोस्। र त्यस कारणले कुरा के छ भने यहाँ कुरा बुझिएको छैन मान्छेले, र त्यहाँ नबुझिसकेपछि हल्लाको भरमा हिँडेको छन्।
होइन, यो प्रधानमन्त्री बन्नको लागि लागेका व्यक्तिहरू चाहिँ यो अपराधै नगरिकन जेलमा पुग्छन् रे क्या। जस्तै प्रधानमन्त्री ओली पनि मैले अपराधै नगरिकन 14 वर्ष जेल बसेँ भन्नुभएको छ अहिले भर्खरै।
हो
अब रविजी पनि अब अपराध छैन भनिरहेछ।
होइन होइन, अब त्यो चाहिँ म हेर्नुहोस्, अब ओलीजीलाई किन उ गर्ने र रामचन्द्र पौडेलजी जतिखेर राष्ट्रपति हुनुहुन्छ उहाँको अस्ति टेप बजिरहेको थियो, फाइल टेप। रामचन्द्र पौडेलले तपाईँहरू खोजेर हेर्नुहोस्, मैले हेरेँ, त्यसमा उहाँले के भनिरहनु भएको छ, ओलीजी के गरे होइन त, ओलीजी कुनै राजनीतिक कारणले जेल परे होइन, मान्छे धर्मप्रसाद ढकाल मारेर के त 14 वर्ष जेल बसिया र राजाले के गरिदिया हो त, आम माफी दिया हो भन्नु उहाँले भने, मैले भने होइन, रामचन्द्र पौडेलले उहाँले भन्दै हुनुहुन्छ। र त्यो सम्पूर्ण थाहा छ, उहाँले जति फुर्ती गरे पनि सम्पूर्ण थाहा छ। मेरो विषयमा गएर नुवाकोटमा सोध्नुहोस् न, मैले फट्याएँ गोली, मेरो बाउले सिरपेर सुनको सिरपेर लाउँथ्यो भने मैले तपाईँको अघिल्तिर, मेरो त यस्तो मेरो खेतमा त सुनको चामल फल्थ्यो, मेरो घरको धुरी सुनको थियो भने मैले यहाँ फुर्ती दिएँ, तपाईँ नुवाकोटलाई सोध्ने बित्तिकै त भनिदिइहाल्छ नि, खेमराज सेढाईको यस्तो थियो, त्यो यस्तो थियो, यसको बाउ यस्तो थियो, राम्रो भए राम्रो भनिदिन्छ, नराम्रो भए नराम्रो भनिदिन्छ। त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ नि ज्यान मारेर जेल बस्या भनेर त उसले भनिसक्यो, रामचन्द्र पौडेलले भनिसके। अब तपाईँले चाहिँ प्रचण्डको विषयमा तपाईँहरूलाई सबै थाहा छ, तपाईँहरू पनि अब अहिले पो तपाईँहरूले त प्रत्यक्ष देख्नुभयो नि, ए आमा सिन्दुर पोते किन्नलाई ए बाउ भन्न नभएको उहाँहरू भन्ने बित्तिकै काटिदिइहाल्थ्यो होइन, भन्ने बित्तिकै काटिदिइहाल्थ्यो, जस्तो मेरो गाडीमा गोली हान्यो होइन।
हो।
र त्यस कारण कुरा के छ भनेदेखि त यस्ता यस्ता अपराधीहरू आएर के त यिनीहरूले ठुल्ठुला कुरा गरिरहेका छन् अहिले होइन, जुन जुन चाहिँ नि राष्ट्रवादी मान्छेहरूलाई के गरिरहेका छन् त भने मण्डलले भनेका छन्। र त्यस कारण दिन प्रतिदिन के भयो त यिनीहरूले स्यालले बाघको छाला ओढेका थिए, अब यो स्यालको स्यालै के त र चिल्लिया छन्। अनि भन्छ पृथ्वी पथ भनेका छन्, पृथ्वी पथमा कहाँ पुगिन्छ, पोखरा पुगिन्छ, पढ्या भए पो त होइन। र त्यसमा राजा को, कुशको राजा, त्यही कुशको राजालाई गएर दाम राखेँ भन्ने कुरा थाहा छैन। राजा को, कुशको राजा, एउटा राजाको छोरा नाति गएर जुम्लामा के त 15 मिनटको गऱ्यो, यिनीहरू तर्सेका छन्। किन अब यिनीहरूको बेस केही पनि छैन, यिनीहरू केही बेस केही पनि छैन, यिनीहरू हातमा आलोचना गर्न चाहँदैनन्। र त्यस कारणले के त यिनीहरूको मूल्याङ्कन जनताले दिन प्रतिदिन गरिरहेछ। अस्ति ओलीजी त्यत्रो लामो भाषण गर्दै हुनुहुन्थ्यो, मैले के भनेको थियो, लाजे मर्नु, त्यो बेकारमा हेलिकप्टर लिएर, हेलिकप्टर त पानीले त उड्दैन नि, एउटा साधारण गाविसको अध्यक्षलाई उद्घाटन गर्नलाई के अरे बेली ब्रिज रे, कहाँ चाइनासम्म पुग्छ अरे, पुल तरेपछि कहाँ पुग्छ कहाँ पुग्छ नि। ऊ खोला बसिया माझीले मैले तार्या मान्छे त अमेरिका पुगेछ भने माझीले यत्रो नाक लाउने, माझीको कामै तारिदिने भने जस्तै तपाईँको ओलीजी फुर्ती गर्दै त मेरो पाला ग्यास निस्क्यो, यो त कस्तो भन्नुहुन्थ्यो, राजनीतिक नेतृत्व भने त कसको पाला कसको पाला। जस्तो कृष्णप्रसाद भट्टराईले चाहिने को परिकल्पना हो मेलम्ची, कसको पाला आयो, कतिवटा कतिवटा त्यो हाम्रो त फेरि प्रत्येक 2 वर्षमा प्रधानमन्त्री फेरिने ठाउँमा र त्यसमा कसैले पनि यत्रो नाक के त ऊ बेसी सुहानी मान्छेले कसको छोरा कसको छोरा अब जन्मिदियो भने जस्तै। त्यस कारण कुनै पनि राजनीतिक नेताहरूले मेरो पाला यो निस्क्यो भन्दैन हेर्नुहोस्, उसले उद्घाटन गर्ने बित्तिकै मैले बना भन्दैन हेर्नुहोस्। र त्यस कारण यहाँ के छ भने बुझेको छैन, जनतालाई मूर्ख बनाउनको लागि कसैले अब थाहा पाइसक्यो। अब के त भने मैले ग्यास, त्यो ग्यासै कति दिन निस्किने अझ कति वर्ष होइन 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 त्यो ग्यास निस्किसक्दाखेरि अर्को दुईवटा प्राइम मिनिस्टर आइसक्छ कि होइन।
होइन, उहाँले त 1-1.5 वर्षभित्र मेरै कार्यकालमा सुरु गर्छु भन्नुभएको छ।
त्यस कारण कुरा के छ भनेदेखि त यो त नर्मल प्रक्रिया हो, देशको प्रधानमन्त्रीले गर्ने नर्मल प्रकृति हो। बिहान बेलुका दाल भात खा जस्तो भयो होइन, त्यो उनी गर्नै पर्छ नि, गर्नै भनेर आएको। त्यत्रो नाक पारेर के त टावर बनाए, टावरमा के भयो, बालुवाले काम पायो, मिस्त्रीले काम पायो, सिमेन्टी बिक्यो, के भनिएको थियो, गाला हान्नुपर्ने हो कि होइन भने नि त्यो पनि कुरा। अनि त्यसपछि के भयो, रेमिटेन्स यति आयो, रेमिटेन्सले देश धाने, मैले यतिवटा उद्योग ल्याएँ, यति इन्टरनेसनल कम्पनीहरू आयो। आज ओलीले के गरिरहेको छ त, हम के मोदीले भनिरहेको छ मैले अब यति यति करोड जनतालाई मैले रोजगारी दिने भएँ। अहिले सामाजिक सञ्जालमा जुन गुगलको अगेन्स्टमा के त अहिले उसले निकाले नि, निकाल्न लागिरहेको छ नि, यो सञ्चालन भयो भने कति करोड जनताले के गर्छ त रोजगारी पाउँछ हो नेताले भन्ने थियो।
हो।
अमेरिकामा नि राष्ट्रपतिले चुनावी घोषणा गर्दाखेरि चुनावी मेनिफेस्टोमा पहिले उसले लेखेको हुन्छ मेरो यो 5 वर्षभित्रमा यति अमेरिकनलाई म के गर्छु रोजगारी दिलाउँछु भनेर नि। त्यहाँ नेताको मुख्य काम के हो त, जनतालाई अमन चैन, जनतालाई रोजगार। अब यहाँ त के त भनेदेखि उद्योग धन्दा जय बेचिदिने, कल कारखाना जय बेचिदिने, अनि मान्छे पठाइदिने, मान्छे विदेश पठाइदिने, त्यसले बिचरा पसिनाको कमाइ यहाँ पठायो, अनि पठाएपछि हामीसँग यति रेमिट्यान्स यति वर्षलाई पुग्यो भनेर मन्त्री निर्लज्जसँग के गर्छ त भाषण गरिने ठाउँमा केही हुन्छ
होइन, ओलीले त भन्नुहुन्छ हामीले केही पनि गरेन भनेर निराशा मात्रै भएका छन्, हामीले केही न केही गरिरहेकै छौँ उहाँले भन्नुभयो।
होइन? गरिरहनु भएको छ उहाँले, होइन भयङ्करै गरिरहनु भएको छ। बिहान बेलुका होइन होइन भयङ्कर बिहान बेलुका बाथरुम जानुहुन्छ उहाँ है, त्यो पनि गरेकै हो नि। ठुलो बडाले गरे त्यो पनि के हुन्छ त अर्थ लाग्छ, सानाले गरे मात्रै अर्थ लाग्दैन। भयङ्कर गर्नुभएको छ त उहाँले। तर भयङ्कर भाषण चाहिँ गर्नुहुन्छ, तर एक्लै निदाउनु हुन्न होला उहाँ है। एक्लै बस्दाखेरि चाहिँ मैले केही पनि गरिनँ। उहाँहरूले त अब जो अहिले सत्तामा बस्नु भएको छ उहाँहरूले त अब उहाँ रिटायर त हुँदै हुँदैन, सकेसम्म त उहाँ त हर पदमै मर्न चाहनुहुन्छ। के रिटायर हुनुभयो भने सन्ततिलाई भन्ने बाटै छैन। हामीहरूले यो देश बिगारी भन्दा सपारी यो गऱ्यौँ भन्ने कुरा छैन, यो गऱ्यौँ त्यो गऱ्यौँ भन्ने तिनीहरू कुरा त मात्रै
प्रविधिको क्षेत्रमा 4G ल्याउँछु भन्दाखेरि सबैजना हाँसेर मजाक उडाएका थिए, मैले 4G ल्याएर छोडेँ, अब 5G सुरु हुँदैछ भन्नुभएको छ।
होइन। उहाँ अब होइन, अब ठिकै छ त्यो हेरौँ ल।
सूचना प्रविधि क्षेत्रमा त फड्को मारी भनिरहनु भएको छ।
होइन, धेरै फड्को मारिसक्नु भएको छ र त्यसै भएर चाहिँ सूचना प्रविधिमा गएर मान्छेलाई भित्र पनि हाल्नु भएको साइबर क्राइम भनेर भन्नुहुन्छ गणतन्त्र। अनि तर मान्छेले के बढी बोल्यो भने साइबर क्राइम हुन्छ। अहिले तपाईँको मैले यहाँ केही बोली तपाईँलाई पनि लान्छ, मलाई पनि लान्छ, त्यो पनि कुनै चाहिँ के त भने के फड्को मार्नु हो उहाँले, होइन, के फड्को मार्नुभयो? त्यस कारणले चाहिँ के त भने उहाँलाई सोध्नुहोस् त चाहिँ के फड्को मार्नु, देशलाई कहाँ पुर्याउनु भयो त? जतिखेर के त भनेदेखि यथास्थितिमा उहाँहरूले हातमा लिनुभयो त्यही स्थितिमा फर्काइदिए भए त हुन्थ्यो नि त, होइन? यो देशको त नासो हो नि त, नासो जस्ता फर्काइदिए भए त हुन्थ्यो नि त। तर कुरा के त भने चाहिँ देश चाहिँ चारैतिरबाट बर्बाद गर्ने अनि भन्ने मैले राम्रो गरेँ, त्यो राम्रो गरेँ भने त अर्काले भन्ने भने जस्तो पहाडमा हिउँ परे त पहाडलाई थाहा हुँदैन नि, अर्काले हेरेर फोटो खिच्छ कि पहाडमा हिउँ परे। त्यस्तै नेताले गरे पनि पहाडमा हिउँ परे जस्तै हो, अर्काले देख्छ तर पहाडलाई थाहा छैन कि कति हिउँ पऱ्यो भन्ने कुरा, पहाडलाई थाहा छैन, हिउँले जम्मै ढाकेको छ नि।
हो।
हो, पहाड भने चाहिँ के त नेता हो भन्नु भएन कि हिउँ परे जनताले देख्ने हो भने, जस्तो जनताले देखेर पहाडमा फोटो खिच्छ नि, त्यस्तै नेताले के गरिदिने त कार्यरूपमा परिणत गरिदिने हो र देशको मुहार र जनताको मुहार चेन्ज गरिदिने हो। अनि नेताले भन्नै पर्दैन मैले यो गरेँ भनेर, गर्नेले भन्नै भन्दैन नि, मैले यो गरेँ भन्नै भन्दैन, जनताले भन्छ बाबा तपाईँले यो गरेँ। अब यहाँ त अनौठो छ, कोही कोही केसमा जेल पर्छ, प्रधानमन्त्री हो भनिदिएछ, के भनिदिएछ, अनि मान्छे जिउँदैछ डमीलाई के जनै लगाइदिएछ है। जस्तो स्वतन्त्र पार्टीले के त भने धर्म, हिन्दू धर्म र के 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 मान्ने मान्छे हाम्रो सदस्य हुँदैन भने होला, अरू किन जनै लगाएको थियो? राखी बाँधिदिएछ डमीलाई, मान्छे जिउँदैछ।
र फेरि के हुन्छ, जेलभित्र बसिसकेपछि पुलिस कस्टडीमा दिँदैन, जेलभित्र जम्मै कार्यक्रम गरेर दिन्छ, जनै लाउन पनि दिन्छ, डोरो बाँध्न पनि दिन्छ, पुरेतलाई भित्र जान पनि दिन्छ, सबै दिन्छ जेलभित्र गइसकेपछि नि। तर यहाँ के त भनेदेखि चाहिँ लाटो देशको गाँठो लन्दरी, मान्छेले कुरा बुझेको छैन। ल हाम्रो अब रविजी के त भने नक्खुमा जानुभयो, सबै कृष्णप्रसाद भट्टराई लगायत ओली लगायत शेरबहादुर त्यही नक्खुमा बसेर प्रधानमन्त्री भयो, हाम्रो पनि के त प्रधानमन्त्री हुनुहुन्छ भन्ने छ, फुइँकी हानेको छ। त्यसमा मान्छेले उहाँ के केसमा जेल जानुभयो, कृष्णप्रसाद भट्टराई के केसमा जेल गयो भन्ने कुरा के त हो। अब प्रधानमन्त्री हुने लाइनमा जस्तो दुर्गा प्रसाईको हो, दुर्गा पोलिटिकल केसमा गएको हो नि ऊ त, हो कि होइन?
हो।
रवि लामिछानेजी केमा जेल गयो त्यो भन्नु त यहाँ मनपरि गाली आउँछ, तपाईँहरूलाई थाहा छ, छोडिदिएँ मैले।
तर जेल बस्नु भनेको त नेपालमा चाहिँ प्रधानमन्त्री बन्नको लागि योग्यता पुग्नु हो क्या।
प्रधान हो पोलिटिकल कारणले हो भने, पोलिटिकल कारणले प्रत्येक मान्छे जेल बस्छ। जस्तो नेल्सन मण्डेला 27 वर्ष जेल बस्नुभयो अफ्रिकामा नि, जेल बस्छन् भने। लेनिन 31 वर्ष स्विजरल्यान्ड बस्यो, आएर जार खतम पारे रसियामा।
जेल नबसिकन चाहिँ प्रधानमन्त्री बन्न सक्दैन है।
जेल नबस्ने होइन, तपाईँहरूले कुरा बुझ्नु भएन कि उसले के गर्छ त भने देशमा अनियमित भएको कुराहरू नेताले बाहिर निकालिदिन्छ, त्यो कुरा के त रुलिङ पार्टीका मान्छेले सहँदैन, बुझ्नु कि? राम्रो राम्रो गरेर गएको छ भने जेलै बस्दैन। अमेरिका कोही जेल के चाहिँ अब कसरी त उनीहरूको आफ्नो हिसाबले गएको छ। अनि जब तानाशाह बन्न खोज्छ त्यो तानाशाहको एगेन्स्टमा जनताबाट आउँछ, त्यो जनतालाई कसले भने नेताले चाहिँ के गरिदिन्छ त सचेत गराइदिन्छ। अनि गराइसकेपछि उनीहरूको एगेन्स्टमा गयो भने त्यो सरकारले जेल हाल्छ। अनि त्यो सरकार फ्याँकिएपछि त कसले चाहिँ अगाडि बढायो त भन्दाखेरि जनताले भन्छ नि। आज के दुर्गा प्रसाई अगाडि बढिराखेको छ, भोलि गएर यो अभियान सफल भयो भने म गएर म प्रधानमन्त्री बन्छु भन्नुहुन्छ, माला तोली लाउँछ नि दुःख गरेपछि नि, त्यो हो के कुरा नि। र त्यस कारण एक कुरा बुझेको छैन, हेर्नुहोस् अब केसमा जेल गयो के हो, जेल जाने भने त्यो गभर्मेन्टको एगेन्स्टमा कुनै ठगी गरेर जेल गरेर हुँदैन, मान्छे मारेर जेल गरेर होइन, जेल जानु सर्टिफिकेट होइन बाबा, मान्छेले कहाँ
मान्छे मारेर जेल गएको खड्ग प्रसाद ओली प्रधानमन्त्री हुनुहुन्छ अहिले पनि।
होइन। अब त्यो चाहिँ के हो त भनेदेखि चाहिँ पछि उहाँको क्रियाकलाप त के थियो त पोलिटिकल थियो होइन। पछि गएर राजाले के त्यही राजालाई उहाँ गाली गर्नुहुन्छ, मान्छे कुशको भन्नुहुन्छ उहाँ, जसले मुक्ति दियो नि।
हो।
त्यस कारण कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ जस्तो कुरा खराब छोराले बाउलाई गाली गर्छ अरे के, मलाई जन्म नदिए भए मैले यस्तो दुःखै पाउनु थिइनँ बुढा भनेर गाली गर्छ अरे बाउलाई। त्यस कारणले चाहिँ नि आफू के हो अनि जो अनि बाउलाई सराप्न थाल्छ अरे के खराब छोराले। त्यस कारण प्रत्येक खराब छोरा छन्। अनि त्यस कारणले काँग्रेसले बिच छोरालाई गाली गर्ने, उसले गाली। त्यस कारणले यो कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि जुन कुरा हुनु थियो यहाँ भएको छैन, नहुने कुरा भइराखेको छ। त्यस कारण यो अनौठो देश हो, त्यस कारण यहाँ जे पनि घटना घट्न सक्छ, जे पनि हुनसक्छ। अब
तपाईँले अघि भन्नुभएको थियो यो नेताहरूले चाहिँ मैले के गरेँ ऊ गरेँ भनेर देखाउनु पर्दैन, जनताले आफै देख्छन्
हुँदैन भन्ने भन्दैन, भन्नै हुँदैन।
भन्ने हुँदैन भन्नुहुन्छ। तर अहिले समयमा, पछिल्लो समयमा नेपालको परिपाटी हेर्दाखेरि चाहिँ सामाजिक सञ्जालबाट आफ्नै एउटा प्रोफाइलबाट चाहिँ आफूले गरेको हरेक क्रियाकलाप, एउटा सानो सानो झिनो उसिने क्रियाकलाप पनि देखाउने।
होइन भने अब त्यो उहाँले भन्नुहुन्छ त,
जस्तै आज प्रधानमन्त्री ओलीले मात्रै के फेसबुकमा के पोस्ट गर्नुभएको थियो भने अहिले जस्तो विपिन जोशीको जो इजरायलको जो हमासको आक्रमण त्यो बन्धक बनेर बसिराखेको कुरा छ, उहाँको आमाहरू त्यहाँ छुटाउनको लागि त्यहाँ गइसकेपछि चाहिँ अहिले प्रधानमन्त्री ओलीले हाम्रो तर्फबाट पहल भइरहेको छ छुटाउनको लागि, उहाँको आमाहरू पनि पुग्नु भएछ, अब हामी जति सक्दो चाँडो छुटाउँछौँ भनेर लेखिरहनु भएको छ।
उहाँले भन्नु होइन, जनताको नेता भनेको आमा बाउ भनेको नेता हो होइन, जनताको बाउ भने आमा भने नेता हो। यो त ओलीजीहरूलाई झापड हो, विपिन जोशीको बाउ आमा बहिनी उहाँ पुग्नु भनेको यिनीहरूलाई झापड हो, भन्नु होइन कि निकम्मा भई भने हो यो। यो त गभर्मेन्टले के गरिदिने हो त, गभर्मेन्ट लेभलमा जानुपर्ने हो, मोदी ओलीजी जानुपर्ने हो, परराष्ट्र मन्त्री जानुपर्ने हो, त्यहाँ भारतमा होइन त्यहाँ कति दिन बस्नुपर्ने हो, त्यो गर्नुपर्ने हो। र त्यसको प्रतिनिधित्व के त आज उसले भन्छ धिक्कार हो हेर्नु चाहिने। र त्यस कारण त्यहाँ गएर परिवार पुग्नु भनेको कुरा धेरै ठुलो कुरा हो। त्यस कारण यहाँ कुरा मान्छेले बुझेको छैन। त्यस कारण कुनै पनि गर्ने नेताले मैले यो गरेँ भन्ने गर्नै गयो भने श्राद्ध गर्न गएको पण्डितले मैले श्राद्ध गरेर आएँ गराएर आएँ भनेर फुर्ती दिए जस्तै हो। त्यो पण्डित किन गयो? श्राद्ध गराउन गएको घरमा श्राद्ध गरायो भने हाँस्दै जाने, मैले फलाना कहाँ श्राद्ध गराएँ भन्ने भाषण गर्नु कि तर गाना हान्छ नि हान्दैन। श्राद्ध गराउनु गएको पण्डित, बिहा गराउनु गएको पण्डितले के बिहा गराउँछ, भागवत भन्न गएको पण्डित भागवत भन्छ, अनि उसले यत्रो नाक पार्ने, देशको फेसिलिटेट भएर भयो अनि मैले के पुल बनाएँ त्यो भन्ने नै हुँदैन। जनता मूल्याङ्कन गर्ने जनता हो, जनार्दन उसैले भन्छ नि। ओलीको पिरियडमा यो भयो, अनि उहाँहरू भन्नुहुन्न मैले ग्रे लिस्टमा नेपाल लगेँ, ग्रिन लिस्ट बनाउनुहुन्छ अरे ओलीजीले। अनि मेरा देशका नागरिकहरूलाई मैले के त भनिदिनु चाहिँ नि भिजिट भिसामा बेचेँ, मेरा देशका भुटानी शरणार्थी बनाएर बेचेँ, मन्त्रीहरू हामी सबै मरेर सुन स्मग्लिङ गऱ्यौँ, भन्दा भन्दै आज अमेरिकाले वाच लिस्टमा हाल्यो भिजिट भिसा कारणले। अर्को कुरा के त प्रत्येक नेपालीले अब के त ग्रिन कार्ड अप्लाई गर्न पाउने भयो अमेरिकामा। भनेपछि त्योभन्दा ठुलो बेइज्जती के हुन्छ? यो कुरा के जनताले ठुलो ठुलो हेरेर बसिरहेको छ? यिनीहरूका कारणले देश ग्रे लिस्टमा जानु। अहिले त ग्रे लिस्ट ठिक छ, भोलि ब्ल्याक लिस्ट हो भने तपाईँलाई थाहा छ? ब्ल्याक लिस्ट हो भने हाम्रो पैसा काम लाग्दैन, हाम्रो पासपोर्ट काम लाग्दैन, हामी कहीँ पनि जान पाउँदैनौँ। अहिले त ग्रे लिस्ट मात्रै छ। ओलीजीले भनिदिनु रोस्ट्रमबाट आए साल के त ग्रिन लिस्टमा गर्ने एक्सन के गर्नुभयो त उहाँले? हो त्यो जनताले थाहा पाउनु पऱ्यो नि त। देशलाई ग्रिन लिस्ट है कि ग्रिन लिस्टमा लानुभयो, सुन पसलले भन्थ्यो बरु। अनि किन तिमीले सुनमा कर लगाइदिया त भन्दाखेरि चाहिँ नि देशलाई ग्रिन लिस्टमा लान लगाइदिया भन्छ भने एउटा सुन पसलले मलाई भन्दै थियो, किन तिमीहरूको हडताल भन्दाखेरि नि। त्यस कारण कुरा के छ भन्दैन चाहिँ नि यिनीहरूको सबै कुरा चाहिँ नि सबै ठप छ, काहीँ पनि छैन, गभर्मेन्ट चलेको छैन, होइन, कुनै अङ्गले काम गरेको छैन, सबै छुप्प छ, सिंहदरबार ठप्प छ, होइन, जहाँ कोट्यायो भने घुसखोरी भन्दा केही पनि छैन। मुर्दा पोल्ने मिसिनदेखि लिएर दाउरा पोल्ने चाहिँ नि मुर्दा पोल्ने दाउरासम्मको मिसिन खायो भने त 10 करोड रुपियाँ के त मुर्दा पोल्ने मिसिनमा खायो भने त आइसक्यो हेर्नुहोस्।
हो।
त्यस कारणले चारैतिर के भुटानी शरणार्थी भनेको छ, भिजिट भिसा भनेको छ, मन्त्रीका छोराहरू स्मग्लिङ गरेर, राजाका छोराहरूले स्मग्लिङ गरेर जेल बसेको थाहा थियो तपाईँलाई?
छैन।
छैन, होइन। अब अहिले आएर युवराज पारसलाई गाली गर्छन्।
हो।
युवराज पारसका भन्दा पनि यी नवराजाहरूको चाहिँ नवयुवराजले उल्का मच्चाको के त यिनीहरूले हेरेको छैन। त्यस कारणले के त भने जनताले के सोचेको थियो भने राज्य एउटा चाहिँ नि राजतन्त्र खतम भयो भने यिनीहरूले देशलाई अमन चैन गराइदिन्छु भनेको थिए। जनताले थाहा पायो त ऊ आफूले लुट्न पो के गरेको रहेछ त, यो गरेको रहेछ भनिसकेपछि
होइन, तपाईँहरू यो नेताहरूले गर्न सक्दैन, यिनीहरूबाट हुँदैन, यिनीहरूलाई फ्याँक्नै पर्छ, यिनीहरूबाट कामै हुँदैन भनेर पनि हिँड्नुहुन्छ। फेरि यिनीहरूले गरेन भनेर एउटा गुनासो पनि यस्तो गरिदिए हुन्थ्यो, यो किन नगरेको भन्ने प्रश्न पनि गर्नुहुन्छ।
भनेकै छैन। अब यिनीहरूले सक्दै सक्दैन क्या, यिनीहरू कसै आशै छैन। तपाईँले गएर बाहिर सोध्नुहोस् न, जब हिँडी
आशै छैन भने यो गरेन त्यो गरेन भन्नु जरुरी पनि त छैन।
जरुरी होइन, आशै छैन भने यो गरेन त्यही भएर त व्यवस्था फाल्नु पऱ्यो भने, यो पनि गरेन त्यो पनि गरेन, अब बर्बाद भयो, अब व्यवस्था फाल्नु पऱ्यो भने त्यही हो कुरा। त्यो केही आशा यिनीहरूबाट केही आशा गरे होइन, यो पनि गरेन, गर्न पर्ने कुरा केही गरेन, नगर्ने सबै गर्यो। बुझ्नु भएन कि? डाक्टरले दिए औषधि भने खाएन, बिख खायो भने मर्दै मर्दैन, उल्टो खायो भने। त्यस्तै यिनीहरू गएको राम्रो गर्न, नराम्रो गरेपछि बस्नुहुन्छ त त्यहाँ, नराम्रो गरेपछि हिँड्नु पऱ्यो नि त। र त्यसको यिनीहरूलाई के त भनेदेखि चाहिँ चुनावमा भोट दिएर पठाएको देश लुट्न होइन, जनतालाई अमन चैन गराउनु त्यो सकेन, कृषकले मल पाएन, विद्यार्थीले पढ्न पाएन, त्यहाँभन्दा के हो नि, बिरामीले औषधि गर्न पाएन, त्यहाँभन्दा के हो नि? अब त्यहाँभन्दा के हुन्छ? अमन चैन गरे भन्छ, के अमन चैन हो? गणतन्त्र दिएँ भन्छ, जनताले थाहा पाउँदैन। दिएको चिज त जनताले थाहा पाउनु पऱ्यो नि। तपाईँले एक झापड हानी तपाईँले थाहा पाउनु परेन। मैले झापड हानी भने हावा हान्छु, तपाईँ थासिरहनु भएको छ भने त झापड दिए त भएन, होइन? जनता जहाँको तहीँ भइदिए भए त हुन्थ्यो भने त्यहाँबाट झन् जनता त निरीह हुँदै जाने, होइन? यिनीहरू धनी हुँदै जाने। के जनताले टुलटुल हेरेर बसिरहेको छ? यी कुन हालतमा आएका थिए? यिनीहरूका बिजनेस सिजनेस केही पनि छैन, दुई चार चारवटा घरका मालिक कहाँ भयो? त्यो हिसाब गर्ने दिन अब के त नजिकै आएको छ र यहाँ आत्या छन्। त्यही हो कुरा। ल,
अब यतिखेर नेतृत्व परिवर्तनको कुरा पनि छ, यो व्यवस्था परिवर्तन भन्दा नेतृत्व परिवर्तन, नेतृत्व परिवर्तन केही हुँदैन।
नेतृत्व परिवर्तनले केही पनि हुँदैन। अब यिनीहरूबाट के, जनताबाट यिनीहरू तिरस्कृत भइसके। तिरस्कृत भएको नेता क्यारेक्टर राजा स्वास्नी मान्छे एउटै हो, क्यारेक्टर स्वास्नी मान्छे मात्रै होइन, क्यारेक्टर र लोग्ने मान्छे हो स्वास्नी मान्छे हो एउटै हो, होइन? त्यस कारण दिशा विहीन भइसकेको छ यो।
जस्तो शेरबहादुर, प्रचण्ड, केपी ओलीलाई विस्थापित गरेर अर्को नयाँ लेयरको नेताहरू आयो भने चाहिँ त्योबाट केही हुन्छ कि भन्ने कुरा पनि।
अब यिनीबाट यिनीहरू नै बसेछ, यिनीहरू बस्दाखेरि जनताले यिनीहरूले अब राम्रो गर्छु भने पत्याउँदैन जनताले।
सक्दै सक्दैन। ओलीजीले रमाइलो गरिरहनु भएको छ, आफ्नै मन्त्रीहरू आफ्नो कर्मचारीसँग कति बुँदे के गरिरहनु भएको छ त, कार्यपत्रको सबै पहिला पनि गर्नुभएको थियो, त्यो जम्मै जनताले स्टन्ट, तैपनि केही गर्छ कि जस्तै नबच्ने पेज मेघ उसैको हुन्छ घरघर, जो दिँदैन उही दिन्छु कुर्लिन्छ घरघर, जस्तै नबर्सने मेघ उसैको हुन्छ घरघरैमा आएर नि।
कार्य सम्पादन समिति बनाइरहनु भएको छ।
त्यस कारणले कुरा के छ भने अब यिनीहरूले जति जे गरे पनि सत्ता नै खतम भइसकेको छ, व्यवस्थै। त्यस कारणले के त भनेदेखि चाहिँ अब ड्राइभरै नफेरिकन यो गाडीले काम गर्दैन, गाडी फेरेर हुँदैन, ड्राइभरै फेरेर गाडी नै फेर्नुपर्ने भएको छ।
अहिले कस्तो रमाइलो प्रसङ्ग भने जस्तै यो सरकारमा चाहिँ जसले जसले अलिकति केही खराब केही आरोप लाग्छ उसलाई ऊ चाहिँ सबैभन्दा माथि हाइलाइटमा आउँछ। जस्तै अहिले रमेश लेखकलाई केही समय अगाडि मात्रै यो भिजिट भिसा प्रकरणको एउटा आरोप लागेको थियो भनौँ, अहिले यो मन्त्रीमण्डल मध्येमा चाहिँ रमेश लेखक चाहिँ सबैभन्दा प्रथम हुनुभएछ क्या कार्यको क्षमताको हिसाबले, राम्रो काम गर्नुभएछ उहाँले।
होइन, त्यो त अब राम्रो काम नराम्रो काम गर्ने कि बाहुल्य भएपछि त नराम्रो काम गर्ने त के त भइहाल्छ अरे। सबैले राम्रो काम गरे भने नराम्रो काम गर्ने, उसले भन्दा नराम्रो काम गर्ने अरू भएपछि त सबैभन्दा राम्रो मिठो बोल्नुहुन्छ उहाँ,
नराम्रो मध्येमा पनि उत्कृष्ट नराम्रो।
उत्कृष्ट नराम्रो त्यो हो कि, त्यो भएर ऊ राम्रो भयो। न अब यिनीहरूलाई देख्दा लाजले पनि लाज मान्न थाल्यो भने, जुन लाज भन्ने हुन्छ नि तिनीहरूले त्यसै लाज मान्न थाल्यो भनिसकेपछि त्यहाँदेखि यी नाङ्गो भइरहेका छन्। त्यस कारणले कतिखेर अब यिनीहरूको दिनगन्ती सुरु भएको छ र त्यस कारणले चाँडोभन्दा चाँडो यहाँ के हुन्छ चाहिँ राजनीति ठुलो परिवर्तन, ठुलो भुइँचालो जान्छ। त्यो चाहिँ हामीहरूको एक्सपिरियन्सले बताइसक्यो।
जस्तो
यसरी राज्य चल्दैन।
अहिले यो अहिलेको समयमा यसरी जुन अभियान भनेर आउने नेताहरू जे जे भने पनि फेरि पार्टी खोल्ने केही गर्ने यो परिवार चलिरहेको बेलामा अब केहीबाट पनि नहुँदो रहेछ। अब नेपाली जनताले एउटा टेस्ट गर्न बाँकी रहेको भनेको यो सैनिक शासन भने जस्तै सैनिक शासनको माग पनि उठ्न थालेको छ नि यतिखेर।
होइन, सैनिक शासन पनि होइन होइन, यसो तपाईँले राम्रो कुरा सोध्नु, सैनिक नेपाली आर्मी पनि चुप लाएर बसेको छैन होला नि। आज नेपालीको कुरा आस्थाको केन्द्र भने नेपाल आर्मी हो, हेर्नुहोस् है।
हो।
नेपालीको आस्थाको केन्द्र भने कि राज संस्थै हो होइन कि नेपाल आर्मी हो, हेर्नु राज संस्था त रहेन अब। र त्यसमा अब यो देश जोगायो भने नेपाल आर्मीले जोगाउन सक्छ, अरूबाट यो ओली सोली शेरबहादुर राष्ट्रिय भाउजूहरूबाट यो देश जोगिँदैन, सिद्धियो कुरा
त्यो कारणले अहिले जनताको आशाको केन्द्र आर्मी छ, त्यो आर्मीले शासन गरिदिए हुन्थ्यो, सत्ता कब्जा गरिदिए हुन्थ्यो।
भनेको आर्मी छ होइन। आर्मीको शासन होइन, तपाईँले फेरि उल्टो सोध्नु थाल्नुभयो। म हाम्रो जस्तो मान्छे आर्मीले शासन गर भन्नुहुन्छ र आर्मीले त क्लियर कट वातावरण ल्याइदिने हो।
तपाईँले भने जस्तो ग्राउन्ड क्लियर गर्ने काम आर्मीले गरिदिने।
हो, ग्राउन्ड क्लियर गरिदिने काम आर्मीले गर्ने काम। दमकलले जस्तो आगो निभाइन्छ नि, घर त भत्काउँदैन, आगो निभाउँछ फर्किन्छ नि त। हो, आगो निभाउने काम भने सैनिक शासन अहिलेको विश्वमा हुँदैन त्यो। सैनिकले गर्ने भने के हो त भने जस्तो दमकलले आगो निभाएर फर्किन्छ नि, ग्राउन्ड क्लियर गरिदिने। राजनीति गर्ने जनताले हो भने फेरि त्यो कुरा
ग्राउन्ड क्लियर गरिदिने, नयाँ व्यवस्थाको अब कुन हुन्छ भनेर सुरुवात गर्ने, नयाँ संविधान बनाउने,
अभियानले हुन्छ कि केले हुन्छ होइन, त्यसपछि त सुरु भइहाल्छ नि त। ग्राउन्ड क्लियर हुनु के हो सबै त्यसपछि आउँछ, त्यसपछि आउँछ।
राजा राख्ने कि के गर्ने।
बच्चा जन्मिसकेपछि बाजा बजाएर न्वारन गर्ने हो कि कोही पनि नबोलेको न्वारन गर्ने हो कि चाडा खसी काट्ने हो कि, त्यो चाहिँ पछिको कुरा हो। त्यो
यो आर्मीले गर्ने भनेको चाहिँ तपाईँको बाहिरको अन्तर्राष्ट्रिय भूराजनीतिहरूको दबाब पऱ्यो भने त्यो मात्रै गर्छ, आन्तरिक राजनीतिमा चाहिँ खासै हस्तक्षेप गर्दैन होला।
गर्छ गर्छ होइन, विश्वमा उनीहरू न त किन भयो नि त, देशै यिनीहरूको कारणले देशै बर्बाद हुन लाग्यो भने त चुप्लाएर बस्छ त नि। उनीहरू ठुल्ठुलो त्यहाँ पनि त पढाइ लेखेका छन्, त्यहाँ पनि विद्वान छन्, उनीहरूको होमवर्क छ, उनीहरूको इन्टेलिजेन्स छ। आर्मीको इन्टेलिजेन्स छैन र? छ नि। उनीहरूले पनि हिसाब किताब गरेर राखेको होला। बेला आएपछि कहाँ पछि हट्छ तपाईँको भने नि, न जनता पछि हट्छ न कोही पनि पछि हट्दैन। उनीहरू पनि नेपाली, उनीहरूको पनि सन्तति छन्, उनीहरू नि बाँच्नुपर्छ। सधैँ जर्नेल जर्नेल भइरहँदैन, सधैँ सिएनसी सिएनसी हुँदैन। ऊ पनि त भोलि जनता भएर हिँड्नुपर्छ नि। यहाँ हिँडिसक्दा उसले पनि सलाम पाउँछ, हजुरको पिरियडमा यसो भयो भनेर जनताले नमस्कार गर्ने वातावरण हुनु परेन। त्यसै कारणले के पदमा छन् जे सबैले सलाम गर्छ, पद गए भोलिपल्ट के त पनि सलाम गर्ने हुनु पऱ्यो नि त।
यो आर्मीलाई पनि यही सरकारले नै नियुक्त गर्ने के कुराहरू छ। अब आर्मीलाई पनि फेरि सरकारले खानलाई फास्ट ट्र्याकको अहिलेको के के दिया छ।
होइन होइन, त्यो होइन, ती कुराहरू गहिरो कुराहरू हुन् त्यो। त्यस कारणले कुरा मैले तपाईँले एउटा सन्नो मैले अर्को जवाब दिए जस्तो भयो, तर मैले भन्न खोजेको कारण के त भने देशमा क्रुसियल पिरियडमा सबै कर्मचारीदेखि लिएर सबै जनता एक ठाउँमा आउनुपर्छ र अर्डर गर्ने अन्याय अत्याचारलाई फ्याँक्न संसार विश्वभरिको क्रान्तिको इतिहास त्यही हो। त्यो माग अहिले भएको छ। ल त्यही हो मेरो भनाइ। नमस्कार, नमस्कार।
हस् त, धन्यवाद खेमराज सुनुवारज्यू।